ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागररघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागरललिता श्रीविशाखंवितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे श्रीराधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्री राम कथामा सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले सुनेका थियौँ, श्रवण गरेका थियौँ कि कसरी महाराज दशरथ गुरु वशिष्ठ थिम जानुभयो र आफ्नो ग्लानि, आफ्नो समस्या गुरुको अगाडि प्रस्तुत गर्नुभयो। हामीले यो पनि सुनेका थियौँ कि जुनसुकै समस्या यदि हाम्रो जीवनमा आउँछ भने र यदि त्यसको समाधान गर्ने परिस्थितिमा छैनौँ या दोधारमा छौँ भने गुरु थिम जानुपर्छ। तर यदि कसै थिम गुरु नै छैनन् भने गुरु जस्तै या गुरुको समान जो पूजनीय हुनुहुन्छ या माननीय हुनुहुन्छ उहाँहरू थिम गएर हाम्रो समस्याको समाधान गर्नुपर्छ। र कसरी सूर्यवंशको पुरोहित बन्नुभयो वशिष्ठजी र राम भगवानको पालासम्म गुरु वशिष्ठजीले पुरोहितको पद सम्हाल्नुभयो। त्यसपछि आफ्नो नाति पराशर मुनिलाई जिम्मा लगाएर सप्तऋषिको लोकमा प्रस्थान गर्नुभएको कुरो हामीले श्रवण गरेका थियौँ। र राजा निमिसँगको झगडा यज्ञको लागि, जसले गर्दा दुवैजनाले आफ्नो शरीर त्याग्नु पर्यो र पछि गएर फेरि ब्रह्मजीको यज्ञमा वशिष्ठजी प्रकट हुनुभयो र फेरि उहाँले अर्को शरीर प्राप्त गर्नुभयो। तर यो शरीर भने पूर्ण सतोगुणी र दिव्य थियो। यस प्रकार उहाँले सूर्यवंशको पुरोहित पदलाई त्यागेर केवल इक्ष्वाकु वंशको मात्र पुरोहित पद सम्हाल्ने निर्णय गर्नुभयो या लिनुभयो। जब उहाँ इक्ष्वाकु वंशको पुरोहित बन्नुभएको थियो त्यसै समयमा महाराज दशरथ उहाँथिम जानुभएको थियो र पुत्र प्राप्त गर्नको लागि याचना गर्नुभएको थियो। जब पुत्रको लागि याचना गर्नुभयो महाराज दशरथजीले, तब वशिष्ठजीले भन्नुभयो कि हे दशरथ, हजुरलाई एउटा होइन चार चारवटा छोरा हुन्छन्, तिनी पनि कुनै साधारण होइनन्, दिव्य छोरा हुन्छन्। यो सुनेर महाराज दशरथ अति नै खुसी हुनुभयो, अति नै प्रसन्न हुनुभयो र उहाँलाई आश्वासन मिल्यो यस प्रकार। त्यसपछि वशिष्ठजीले सोच्नुभयो कि मैले त पुत्र कामेष्टि यज्ञ गराउन सक्दिनँ, तर पुत्र प्राप्त गर्नको लागि जुन पुत्र कामेष्टि यज्ञको जरुरी छ, यो काम गर्नलाई निपुण भएको मान्छेलाई बोलाउनु पर्छ। त्यसपछि उहाँको मनमा विचार आयो कि यो कामको लागि योग्य मान्छे त ऋषि शृंगी हुनुहुन्छ। स्वामीजी भन्नुहुन्छ कि ऋषि शृंगी वशिष्ठ बुलावा, पुत्र काम शुभ यज्ञ करावा, भगति सहित मुनि आहुति दिन्हे, प्रकट अगनि चरु करलीने। भन्नुहुन्छ कि गोस्वामी तुलसीदासजी, ऋषि शृंगी ही वशिष्ठ बुलावा, यानि कि वशिष्ठजीले नै ऋषि शृंगीलाई निमन्त्रणा गर्नुभयो या बोलाउनु भयो यज्ञ गर्नको लागि, किनकि ऋषि शृंगी पुत्र कामेष्टि यज्ञको लागि निपुण हुनुहुन्थ्यो, एक्सपर्ट हुनुहुन्थ्यो। तर ऋषि शृंगी अयोध्यासम्म नेपालको लुम्बिनी अञ्चल गुल्मी जिल्ला रेसुङ्गा गाउँदेखि कसरी पुग्नुभयो, यसको विषयमा रामायणका टीकाकारहरूले लेख्नुभएको छ। अलग अलग टीकाकारहरूले अलग अलग व्याख्या गरेका छन्। यहाँ भनिएको छ कि एउटा राज्य थियो जसको नाम अङ्गदेश थियो र त्यहाँ एउटा राजा थिए जसको नाम चित्ररथ थियो। चित्ररथ नाम गरेका यिनै राजा पछि गएर रोमपाद नामबाट प्रसिद्ध हुनुभयो। महाराज दशरथ र महाराज रोमपाद एउटै गुरुकुलमा पढाइ गर्नुहुन्थ्यो या एउटै गुरुकुलमा गएका थिए पढाइ गर्नको लागि। दुवैजनाको राम्रो सम्बन्ध थियो, दुवैजना एकदम राम्रा सङ्गी साथी थिए, मित्र थिए। हामीलाई थाहा छ कि जब हामी स्कुलमा गइन्छ या विद्यालयमा गइन्छ कुनै या गुरुकुलमा गइन्छ, बालकहरूले राम्रा राम्रा साथीहरू बनाउँछन् एक आपसमा र आफ्नो मित्रहरूलाई वचन दिन्छन् केही कुराहरूको। त्यस्तै यहाँहरूप्रति पनि दुवैजनामा यो वचन दिने कुरा चल्यो र यिनीमध्ये महाराज दशरथ एकदम वचनका पक्का हुनुहुन्थ्यो, वचनको पालन गर्नुहुन्थ्यो। कोही कोहीले अब स्कुलमा दिएका वचनहरू कोही कोहीले पालन गर्छन्, कोही कोहीले गर्दैनन् पनि, छोडिदिन्छन्, पछि गुरुकुल ग्रेजुएट भएपछि ठुलो भएपछि बिर्सिन्छन् पनि। त्यस्तै यहाँ पनि चित्ररथ जो पछि गएर रोमपाद भए, उनीसँग महाराज दशरथको मित्रता थियो राम्रैसँग, र जसको विषयमा भनिएको छ कि प्राण जाए वचन नजाए, प्राण दिएर पनि वचनको रक्षा गर्नेवाला रघुकुलमा महाराज दशरथ जन्मिनुभयो। त्यस्तै वचनबद्धवाला, वचनको पालन गर्नेवाला, दुवैजनाको गहिरो मित्रता भयो। तर महाराज रोमपद अलिकति उदासी देखिनुभएको थियो। जब महाराज दशरथले उदास हुनुको कारण रोमपद महाराजसँग सोध्नुभयो, तब उनले भने कि एउटै कारण छ मेरो उदासको, मेरो कुनै दाइ भाइ छैनन्, न मेरो कुनै दिदीबहिनी छ। तब महाराज दशरथले भन्नुभयो कि यसमा चिन्ता लिनुपर्ने कुनै कारणै छैन, किनकि मेरो पनि कुनै दाजुभाइ छैन र दिदीबहिनी पनि छैनन्, त्यसकारण म पनि एक्लै तिमी जस्तै छु। एउटा काम गरौँ, हामी के गरौँ त भन्दा हामी एक अर्कालाई दाजुभाइ बनाऊँ, हामी दुवै एक अर्कामा दाजुभाइ भएर बसौँ।
त्यसो भएपछि मेरो पनि कोही भयो, तपाईँको पनि कोही भयो, अथवा तिम्रो पनि कोही भयो। सँगी साथीमा त तपाईँभन्दा पनि तिमी ज्यादा चल्छ है। तब महाराज रोमपद या चित्ररथले भन्नुभयो कि समस्या त्यो होइन, या हामी दुवै दाजुभाइ बन्नमा समस्या छैन, तर मूल समस्या त यो हो कि जब मेरो जन्म भयो तब सानो उमेरमै या सानो उमेर हुँदा नै मेरो बुवाले, जो अहिलेको भाषामा बाबा भन्ने चलन छ, भन्नुको अर्थ फादर, मेरो बाबाले कुनै ज्योतिषीलाई मेरो चिना देखाउनु भएको थियो, चिना हेराउनु भएको थियो र त्यति बेला ज्योतिषीले या ज्योतिषीहरूले भन्नुभएको रहेछ कि मेरो कुनै सन्तान हुनेवाला छैन, यानि सन्तान आफ्नो सन्तानको सुख मिल्ने छैन। त्यसैले मैले जे गरे पनि या त्यो कारणले गर्दा मैले जे गरे पनि दान धर्मका कुनै पनि कामहरू त्यो सफल हुँदैन, किनकि सन्तान बिनाको मान्छे जुन हुन्छ तिनीहरूको हातबाट त देवताहरूले पनि केही लिन्नन्। यस्तो नीतिशास्त्रमा बताइएको छ। जब त्यति बेला आफ्नो समस्या चित्ररथ, महाराज चित्ररथले महाराज दशरथलाई बताउनु भयो, सुनाउनु भयो या आफ्नो समस्या महाराज दशरथको अगाडि राख्नुभयो, तब महाराज दशरथले भन्नुभयो कि यो पनि कुनै ठुलो कुरा भएन, चिन्ता लिनुपर्ने कुनै विषय भएन। यदि तिम्रो भाग्यमा कुनै सन्तानको योग छैन या रहेनछ भने एउटा काम गरौँ, मेरो पहिलो सन्तानलाई म तिमीलाई दिउँला, त्यसपछि त्यसलाई तिमी आफ्नो सन्तान बनाएर पाले। यो कुरा सुनेर महाराज चित्ररथ धेरै खुसी हुनुभयो र भने कि अब त हाम्रो मित्रता अझै गहिरो बन्नेछ। यस प्रकार जुन दुईजनाको बीचमा कुरा भएको थियो, जुन वचन दिनुभएको थियो महाराज दशरथजीले, त्यसैको पालन गर्न जब गुरुकुलबाट फर्किएर उहाँहरूको विवाह भयो अनि सन्तान पनि भयो। महाराज दशरथको, चित्ररथको त भएन, तर महाराज दशरथको सन्तान भयो। पहिलो सन्तान जन्मिएकी थिइन् छोरी, जसको नाम थियो शान्ता। गुणमा र स्वभावमा यी नानी अद्भुत थिइन्, तर वचनबद्ध भएको कारणले महाराज दशरथले यो नानीलाई महाराज चित्ररथको काखमा लगेर दिनुभयो। यो महाराज दशरथले चित्ररथलाई आफ्नो छोरीलाई लगेर दिनुभयो र छोरी चाहिँ नि शान्ता अङ्ग देशमा हुर्किन्। समय बित्दै गयो, शान्ता पनि ठुली ठुली हुँदै गइन्। सबै गुणले सम्पन्न थिइन् उनी, या उनीमा सबै गुणले सुसम्पन्न थियो। त्यति बेला अचानक एउटा घटना घट्यो। के घट्यो त भन्दा अङ्ग देशमा अकाल पर्यो। धेरै समय बितिसक्दा पनि पानी आउने नाम निशाना नै थिएन, आएन, खडेरी पर्यो, खडेरी भयो। राजाको कुनै कर्म यस्तो थियो जसको कारण वर्षा भएको थिएन। त्यति बेला कसैले सम्झाए कि महाराज दशरथ त तिम्रा मित्र हुन्, साथी हुन् र दशरथको या दशरथसित, महाराज दशरथसित त महाराज इन्द्रको राम्रो सम्बन्ध छ, मित्रता छ। त्यसकारण यदि हजुरले गएर आफ्नो समस्या महाराज दशरथलाई बताउनु भयो भने या सुनाउनु भयो भनेदेखि उनीले आफ्नो मित्र, निश्चित रूपमा आफ्नो मित्र इन्द्रलाई गएर मनाउनुहुन्छ र इन्द्रलाई मनाएपछि पानी पनि आउन सक्छ। तर राजा चित्ररथले भन्नुभयो कि कुन बेलामा जानुपर्छ आफ्नो साथी थिम हात फैलाउन, त्यसको विषयमा के भन्नुहुन्छ त भन्दा हामी तब जानुपर्छ साथी थिम जब हामी थिम कुनै पनि शक्ति हुन्न, आफू थिम केही रहँदैन, आफू थिम केही पनि हुँदैन या कुनै उपाय छैन। त्यस्तो अवस्थामा बल्ल आफ्नो साथी या सङ्गी या मित्रता या मित्र भनौँ थिम जानुपर्छ सहयोगको लागि, अन्यथा जान राम्रो होइन। राजा चित्ररथले भन्नुभयो कि म थिम त अहिले राज्य पनि छ, धन पनि छ र गर्नको लागि कुनै न कुनै उपाय पनि होला, उपाय निस्केला। यस प्रकार उहाँले उपाय खोज्नको लागि सबै ब्राह्मणहरूलाई डाक्नुभयो अथवा बोलाउनु भयो र ब्राह्मणहरूलाई उपाय खोज्नको लागि जिम्मेवार दिनुभयो, सौंप दिनुभयो। सबै ब्राह्मणहरूले उपाय खोज्न लाग्नुभयो। तब उपाय सोच्दा सोच्दै एउटा विद्वान ब्राह्मणले भन्नुभयो कि ऋषि शृङ्गीको चरण यदि हजुरको राज्यमा पर्यो भने बल्ल हजुरको यो समस्याको समाधान हुन्छ, यानि यो समस्याबाट तपाईँले मुक्त पाउनुहुन्छ। ब्राह्मणले त भन्नुभयो या समस्याको समाधान कसरी हुन्छ बाटो देखाइदिनु भयो, तर ऋषि शृङ्गी त्यहाँ आउनु लगभग असम्भव जस्तो थियो। असम्भवै त थिएन, तर असम्भव जस्तै थियो, किनकि ऋषि शृङ्गी राज्यबाट धेरै टाढा जङ्गलमा बस्नुहुन्थ्यो। ऋषि शृङ्गी विभाण्डक ऋषिका छोरा थिए र विभाण्डक ऋषि चाहिँ धेरै ठुलो तपस्वी हुनुहुन्थ्यो। तर के भयो त भन्दा जब विभाण्डक ऋषि एकपालि तपस्या गर्नुभएको थियो या तपस्या गर्दै हुनुहुन्थ्यो, त्यति बेला इन्द्रले अप्सरालाई त्यहाँ पठाउनु भयो, जसको नाम थियो रम्भा। रम्भालाई विभाण्डक ऋषिको तपस्या भङ्ग गर्नको लागि तपस्या गरेको ठाउँमा पठाउनु भयो। जब रम्भा त्यो ठाउँमा पुगिन्, यस्तो वातावरण सिर्जना गरे कि राम्रा राम्रा फुलहरू फक्रिन थाले, मधुरो मधुरो मधुर मधुर एकदम सुमधुर हावा आउन थाल्यो, उड्न थाल्यो, आसपासका पुष्पहरू फक्रिन थाले र पुष्पको त्यो हावा चाहिँ एकदम सुगन्धित हावा चाहिँ नि चारोतर्फै उड्न थाल्यो, आउन थाल्यो र यसरी जता हेरे ततै फलफुलहरूको आगमन भयो, फलफुलहरू फुल्न थाले, फल्न थाले, राम्रा राम्रा फलहरू फुलहरू, एकदमै वातावरण यस्तो गरी सबै वातावरण यस्तो भयो कि जसरी कामना जागृत हुने खालको। र जब रम्भा नामकी अप्सरा विभाण्डक ऋषि थिम आइन्, तब विभाण्डक ऋषि तपस्याबाट विचलित हुनुभयो र रम्भा नाम गरेकी अप्सरासित सङ्ग गर्नुभयो र रम्भासित सङ्ग गरेको कारण एउटा छोरो जन्मिए। हजुरहरूलाई थाहा नै छ, थाहा नै होला कि देवी देवताहरू आफ्नो सन्तानलाई कहिल्यै पनि साथमा राख्दैनन्। त्यसैगरी यिनी अप्सराले पनि त्यो छोरालाई त्यही ऋषि विभाण्डक थिम छोडेर स्वर्गलोकतिर प्रस्थान गरिन् या फर्किन्।
विभाण्डक ऋषिलाई त्यो घटनापछि धेरै रिस उठ्यो, एकदमै रिसाए, एकदमै क्रोधित भए। एक त उनको तपस्या चाहिँ नि नष्ट भयो, भङ्ग गरिदिन्, र अर्को चाहिँ त्यो नाबालक शिशुलाई छोडेर स्वर्गतिर प्रस्थान गरिन् रम्भा। त्यस कारणले उनी एकदमै रिसाए र विशेष गरी रम्भाप्रति अति नै क्रोधित भए र उनले त्यो रिसमा प्रतिज्ञा गर्नुभयो। ऋषिले प्रतिज्ञा गर्नुभयो, भाण्डक ऋषिले, कि यो मेरो तपस्या स्त्रीकै कारणले भङ्ग भएको हो र अहिले चाहिँ यो स्थितिमा म स्त्रीकै कारणले भएको हुँदा मेरो यो जुन छोरो छ त्यसलाई मैले न त कुनै स्त्रीको बारेमा सुनाउँछु, न स्त्रीलाई त्यहाँ आउन, आसपासमा आउन दिन्छु, न देख्नै दिन्छु भनेर भन्नुभयो। र यदि यदाकदा या कुनै तरिकाले कसैले चाहिँ आउने धृष्टता गरे, चेष्टा गरे भने आश्रममा मैले त्यस स्त्रीलाई श्राप दिएर भस्म पारिदिन्छु भन्ने चाहिँ नि यस प्रकारको प्रतिज्ञा गरेपछि यो हल्ला पुरा विश्वभरि फैलियो। र त्यस कारणले गर्दा पनि मर्ने डरले कुनै पनि स्त्री विभाण्डक ऋषिको आश्रममा या आश्रमको आसपासमा कोही जाने गर्थेनन्। र विभाण्डक ऋषि पनि एकदम गहिरो जङ्गलभित्र जहाँ कोही मान्छे जानै नसक्ने ठाउँमा, त्यस्तो ठाउँमा गएर आश्रम बनाएर राम्रोसँग बस्नुभएको थियो छोरालाई लिएर। त्यसैले ऋषि शृङ्गी एकदमै गोपनीय स्थानमा राखेर उहाँलाई शिक्षा दीक्षाको कारबार आफै लिनुभएको थियो र कुनै पनि स्त्रीहरू आसपासमा जानुको अर्थ आफ्नो मृत्युलाई बोलाउनु या आफ्नो मृत्युलाई निमन्त्रणा गर्नु थियो। त्यसैले गर्दा पनि कुनै पनि स्त्रीहरू ऋषि विभाण्डकको आश्रममा जानुभन्दा पहिला 10 चोटि सोच्नुपर्ने अवस्था थियो। र जङ्गलमा धेरै राम्रो आश्रम बनाएर यस प्रकारले जब आफ्नो यो छोरालाई वेद र पुराणको शिक्षा दिन थाल्नुभयो, वेद र शास्त्र पढाएर यस्तो विद्वान बनाउनुभयो, तर यो बालक कहिल्यै पनि आश्रमबाट बाहिर कहीँ कतै गएका थिएनन्। त्यसैले जङ्गल बाहिरको दुनियाँ कस्तो हुन्छ थाहा नै थिएन, कस्ता कस्ता मान्छेहरू हुन्छन् त्यसको विषयमा थाहा नै थिएन। केवल पुरुष मात्र नभई स्त्री पनि हुन्छन् यो संसारमा भन्ने कुराको पनि कुनै जानकारी थिएन, किनकि उहाँले आफ्नो बुवालाई अथवा आफ्नो बाबालाई, आफ्नो फादरलाई बाहेक अरू कसैलाई देखेकै थिएनन् संसारमा। र उनैको अगाडि हुर्किए र उनैको अगाडि पठन पाठन भयो र उनैको अगाडि यसरी बढ्दै गए, ठुलो हुँदै गए। त्यस कारणले स्त्रीहरूको बारेमा जान्ने त प्रश्नै भएन। उहाँलाई स्त्रीको बारेमा त सुईको पनि दिनु भएन आफ्नो बाबाले। त्यसैले त्यसको कुनै जानकार हुने कुरै भएन। यस्तो तरिकाले राखिएको थियो उनलाई कि जस्तै कुनै कैदी हैन, तर कुनै अत्याचार भनी थिएन, प्रेम दिएर राख्नु भएको थियो। कैदीलाई चाहिँ अत्याचार दिएर नै, कैदीलाई चाहिँ भन्नाले कैदीलाई जस्तो एकदम गोपनीय स्थानमा एकदम आश्रमभित्र कतै नगइकन त्यसरी बन्धन भए जस्तो तरिकाले राख्नु भएको हुँदा यस्तो देखिएको छ। तर अत्याचार भने कुनै प्रकारको अत्याचार नगरिकन माया र प्रेम दिएर राख्नुभएको थियो ऋषि विभाण्डकले। र ऋषिलाई जब शृङ्गी ऋषिलाई जब लाग्यो कि मेरो बुबा या बाबा जो हुनुहुन्छ उहाँ नै मेरो सबै थोक हुनुहुन्छ र उहाँले जो शिक्षा मेरो लागि दिनुभएको छ त्यो नै अल्टिमेट हो या उत्तम शिक्षा हो, यो नै वेदको पनि सार हो। र उनले पनि कहिल्यै जङ्गलबाट बाहिर जाने इच्छा प्रकट गरेनन्। यस्तो निर्जन स्थानमा बसोबास थियो कि सामान्य मान्छेहरू त त्यहाँ पुग्न पनि कठिन थियो। यसरी ऋषि शृङ्गीलाई राखिएको थियो। तर यहाँ समस्या यस्तो आयो कि यदि यो राज्यबाट अकाललाई हटाउनु छ भने ऋषि शृङ्गीलाई त्यो राज्यमा ल्याउनु अति नै जरुरी थियो। तर यो साहस कसले गर्ने? राजाले ब्राह्मणहरूलाई भन्नुभयो कि हजुरहरू गएर ल्याउनु, किनकि उनीहरू पनि ब्राह्मण हुन्, हजुरहरूकै जातका, त्यसैले पनि उहाँहरूलाई तपाईहरूले मनाउन सक्नुहुन्छ या सम्झाएर ल्याउन सक्नुहुन्छ सायद। तर ब्राह्मणहरूले सिधै भने कि हामीलाई विभण्डक ऋषिको क्रोधको भागी बन्नु छैन, त्यसैले यो काम हामीबाट हुन सक्दैन, अरू कसैलाई भन्नुहोस्। तब राजाले भन्नुभयो कि ठिकै छ, यदि तपाईहरूले यो काम गर्न सक्नुहुन्न भने उपाय त बताउन सक्नुहुन्छ, कुनै उपाय बताउनुहोस्, त्यसमा अर्को कुनै विकल्प बताउनुहोस्, के उपाय गरेर कसरी हुन्छ, के गरेर हुन्छ ऋषि शृङ्गीलाई हाम्रो राज्यमा ल्याउन सकिन्छ। यदि उहाँको चरणले हाम्रो राज्यमा स्पर्श मात्र गर्यो भने पनि हाम्रो राज्यको यो अकाल या अकालबाट हाम्रा राज्यका सबै पीडित जीवहरू, जनताहरू खुसी हुन सक्छन्, निवारण गर्न सकिन्छ उनीहरूको पीडालाई। यो कुरा सुनेपछि प्रजाको खुसको कुरा, प्रजालाई खुसी पार्ने कुरा सुनेपछि ब्राह्मणहरूले भन्नुभयो कि कुनै न कुनै उपाय त निकाल्नुपर्छ, हामीले सोच्न दिनुहोस्, केही समय दिनुहोस् भनेर टाइम मागे। र केही समयपछि ब्राह्मणहरूले सोचेर भन्नुभयो कि एउटा कुरा छ, त्यो हो ऋषि शृङ्गीले आजसम्म कुनै स्त्री देखेका छैनन् र यो संसारको कुनै पनि भोग गर्ने पदार्थ पनि देखेका छैनन्। त्यसैले यदि शृङ्गीलाई यसमा फसाइयो भने यो काम हुन सक्छ, तर कसले गर्न चाहन्छ यो काम, आफ्नो जीवनलाई नै दाउमा हालेर। तब त्यो राज्यमा जति पनि गणिकाहरू थिए सबैलाई बोलाइयो, एकत्रित गरियो र उनीहरूलाई यो काम गर्नको लागि लगाइयो, सोप दियो। त्यसमध्ये कि जुन श्रेष्ठ गणिका थिइन् उनले सहजै स्वीकार गरिन् र भनिन् कि मैले गर्छु यो काम, यसको जिम्मेवारी म लिन्छु भनेर अगाडि आइन्। कसरी गर्छौ यस्तो कठिन काम भन्दा त्यो ममाथि छोडिदिनुहोस् भनिन्। श्रेष्ठ गणिकाले र गणिकाको एउटा मात्रै माग थियो, त्यो के थियो त भन्दा उनले एकदम राम्रो बोट यानि कि डुङ्गा मलाई चाहिन्छ, त्यसको बन्दोबस्त गरिदिनुहोस्, राम्रा राम्रा खानेकुराको बन्दोबस्त गरिदिनुहोस् र अरू कुनै जति पनि राम्रा राम्रा चिजहरू छन् त्यसको सबैको भनौँ अरू सबै सुविधाहरूको बन्दोबस्त गरिदिनुहोस् भनेर यसरी सुविधाको माग गर्नुभयो या गरिन्। यी गणिका कसलाई भनिन्छ त भन्दा त्यो स्त्रीलाई गरिन्छ जसले पैसा लिएर अन्य पुरुषहरूलाई या अन्य पुरुषहरूसँग सँग गरेर मनोरञ्जन दिन्छन्। यानि कि डाइरेक्ट शब्दमा भन्नुपर्दा वेश्या भनिन्छ, हैन? वेश्यावृत्ति काम गर्ने व्यक्तिलाई गणिका भनिन्छ। र तब राजाले भन्नुभयो कि तिमीलाई जे जे चाहिन्छ राज्यबाट मिल्छ, तर जसरी हुन्छ, जे गरेर हुन्छ, जे भए पनि ऋषि शृङ्गीलाई यहाँ ल्याउनु पर्छ। त्यसपछि गणिकाले साथमा सबै गणिकाहरूलाई राम्रा राम्रा छानेर, हैन, राम्रा राम्रा गणिकाहरूलाई र केही सैनिकहरूलाई पनि साथमा लिएर त्यहाँबाट हिँडिन्। जब ऋषि शृङ्गीको आश्रममा या आश्रम नजिकै पुगिन् र सबैभन्दा पहिला त्यहाँ आफू उत्रेर ऋषि शृङ्गको आश्रममा गइन्, लुकी छिपी निरीक्षण गर्नको लागि। के को निरीक्षण, के को निगरानी गर्नको लागि भन्दा कुन कुन समयमा के के काम गर्नुहुन्छ विभाण्डक ऋषि, जस्तै कि कति बेला सुत्नुहुन्छ उहाँ, कति बेला उहाँ उठ्नुहुन्छ र त्यो कुटीबाट कतिखेर उहाँ बाहिर जानुहुन्छ, विशेष गरी किनकि उहाँ भएको बेलामा त यो असम्भव हुन्छ, श्राप दिनुहुन्छ, मारिहाल्नुहुन्छ। त्यसो हुँदाखेरि विशेष गरी त उहाँको निगरानी गर्नुको कारणै यही थियो कि उहाँ कतिखेर बाहिर निस्किनुहुन्छ आश्रमबाट, त्यो जान्न अति नै जरुरी थियो र कति देरमा फर्किनुहुन्छ भन्ने कुरो यसको अनुसन्धान नगरिकन प्रवेश गर्दा मृत्यु पनि हुन सक्थ्यो। त्यसो हुँदाखेरि उनले गएर यो सबै निगरानी गरेर निरीक्षण गरेर फर्किन्। यस्तो कुन समय हुन्छ जब शृङ्गी ऋषि आश्रममा एक्लै हुनुहुन्छ, त्यसको परीक्षण थियो या त्यसको प्रतीक्षा थियो। यसरी सबै स्केजल विभाण्डक मुनिको थाहा भएपछि या पाएपछि केही दिन त्यतै बिताए र एक दिन अवसर मिल्यो। विभाण्डक मुनि कुनै कार्यवश या कुनै कामको लागि या कामको सिलसिलामा बाहिर जानुभयो र लाग्यो कि उहाँ छिटै फर्कनुहुन्न। यो मौका छोपेर दुई चारजना गणिकाहरू ऋषिको कुटीभित्र गए। जीवनमा पहिलोपल्ट शृङ्गी ऋषिले स्त्री देख्नुभएको छ। यहाँ हामी कल्पना गर्न सक्छौँ, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ कि जसले जीवनमा पहिलोपल्ट स्त्रीलाई देखेको छ त्यसको अवस्था कस्तो होला। सबैभन्दा पहिलो कुरा त ऋषिले चिन्न सक्नुहुन्न यिनी को हुन् भनेर। देख्नमा त मनुष्य जस्तै छन्, तर उनीहरूको शरीर रचना र मेरोमा केही भिन्दै छ, अलगै छ। त्यो देखेर अचम्म पर्नुहुन्छ। थाहा हुन्न कि स्त्रीको र पुरुषको शरीर अलि भिन्दै किसिमको हुन्छ भनेर। उहाँलाई यो थाहै छैन, यसको ज्ञातै छैन। हामीहरूलाई पो थाहा हुन्छ त। तर शृङ्गी ऋषिले त थाहा नभएको कारण सोध्नुभयो कि तपाईँहरू को हुनुहुन्छ भनेर स्त्रीहरूलाई या गणिकाहरूलाई। जब यसरी सोध्नुभयो ऋषिले, त्यसपछि त्यो सुनेर, यो प्रश्न सुनेर ती स्त्रीहरू खुब हाँसे। पहिलोपल्ट जीवनमा स्त्रीहरू हाँसेको पनि सुन्नुभएको छ। तर यद्यपि उहाँले पहिलोपटक सुन्नुभएको छ र यद्यपि उनीहरूले स्त्रीहरू प्रश्न सुनेर हाँसेका छन्, तर पनि उहाँलाई नेगेटिभ सोचाइ भएन र त्यो हाँसो सुनेर उहाँलाई एकदमै मन पर्यो। केटीहरू हाँसेको सुनेर, स्त्रीहरू हाँसेको सुनेर उहाँलाई अति नै मन पर्यो। यद्यपि उहाँले स्त्री र पुरुषको बारेमा या उहाँलाई स्त्री र पुरुषको बारेमा थाहा नै छैन, स्त्री र पुरुषको भिन्नता थाहा छैन उहाँलाई।
यो शृंगी ऋषिलाई पनि लागू भयो, किनकि यो शरीरको मूल सिद्धान्त हो कि एउटा शरीरले अर्को शरीरलाई रुचाउने या आकर्षण हुनु। ऋषि शृङ्गीले उनीहरूलाई आफ्नो आश्रममा स्वागत गर्नुभयो, उनीहरूसँग बस्नुभयो, कुराकानी गर्नुभयो। त्यसपछि ती स्त्रीहरूलाई लाग्यो कि यहाँबाट हामी अब छिटो निक्लिनुपर्छ, किनकि यदि हामीले ढिलाइ गऱ्यौँ भने विभाण्डक मुनि आउन सक्नुहुन्छ र हामीलाई यहाँ देखेर श्राप दिन सक्नुहुन्छ। यसरी हामी फेरि भोलि आउँछौँ भनेर स्त्रीहरू त्यहाँबाट गए र मुख्य गणिकालाई सबै कुरा गएर सुनाए, जे जे घटना घट्यो त्यहाँ। अर्कोचोटि जाँदा मिठाई लिएर जानु भनेर मुख्य गणिकाले अन्य गणिकाहरूलाई भनिन् र राम्रा राम्रा खानेकुराहरू दिएर अर्कोचोटि ती स्त्रीहरूलाई पठाइन्। विभाण्डक मुनि बाहिर गएको मौका छोपी ती स्त्रीहरू फेरि आश्रममा गए र ऋषि शृङ्गीलाई भने कि पहिलोचोटि हामीलाई तपाईँले फल खान दिनुभएको थियो, आज हामीले हाम्रो देशको फल लिएर हजुरको लागि आएका छौँ, लिनुस् भनेर केही मिठाईहरू ऋषि शृङ्गीलाई दिए। जीवनमा पहिलोपल्ट यस्तो खाना खाएर ऋषि शृङ्गी धेरै खुसी भए। पहिलोचोटि मिठाई खाँदैछन्। अब आश्रममा कन्दमूल खाएर बसेका मान्छेलाई अब चाहिँ राम्रा राम्रा मिठाईहरूका पक्वानहरू, भोजनहरू लगाएर दिँदाखेरि त उहाँहरूलाई अचम्मै लाग्छ। एकदमै मन पर्यो उहाँलाई चाहिँ मिठाई खाएर। अब मिठाई र चाहिँ नि फलको पनि भिन्नता थाहा छैन, फल भनेर मिठाई खानु भएको छ। तब स्त्रीहरूले सोधे कि तपाईँलाई के मन पर्यो यो फल भनेर सोधेका छन्। अनि ऋषि शृङ्गीले भन्नुभएको छ मलाई मन पर्यो। उहाँलाई यो पनि भन्न थाहा छैन, किनकि यो फल होइन यो मिठाई हो भन्ने कुरा पनि थाहा छैन, मिठाई र फलको भिन्नता पनि थाहा थिएन। र यो भन्दा त्यो फल मलाई मन पर्यो भनेर अलग अलग मिठाईलाई देखाउनुहुन्थ्यो। तब ठिक छ, योभन्दा राम्रो फल या अझै राम्रा फल हामी लिएर आउँछौँ अर्कोचोटि आउँदा भनेर विभाण्डक मुनिको डरले छिटै नै त्यहाँबाट त्यो स्त्रीहरू गए। यस्तै गरी गरी दिन बित्दै गयो। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, चार दिन बित्यो, यसरी दिन कैयौँ दिन बित्दै गए। यसरी बित्दै गएपछि जब यो चोटि चाहिँ नि उनीहरू शृङ्गी ऋषिलाई भेट्न गए, त्यति बेला त यी स्त्रीहरूले शृङ्गी ऋषिलाई च्याप्पै समातेर आफ्नो छातीमा लपेटेर अँगालो हाल्न थाले। जब पहिलोपल्ट शृङ्गी ऋषिले स्त्रीलाई आफ्नो शरीरमा टाँसेर अँगालो हाले, तब उनलाई उनको शरीरमा रोमाञ्चको अनुभूति हुन थाल्यो। उनलाई एकदम मन पनि पर्थ्यो कि स्त्रीहरू यहाँ आउँदा या तिनको आश्रममा आउँदा कुराकानी गर्दा, राम्रा राम्रा खानेकुराहरू लिएर आएर खाना दिँदा। र एक दिन गणिकाहरूले शृङ्गी ऋषिलाई भने कि हामी सधैँ तपाईँकोमा आइरहेका छौँ, आइराख्छौँ, तर तपाईँ हाम्रोमा कहिल्यै आउनुभएको छैन। त्यसैले तपाईँ कमसेकम एकचोटि त हाम्रोमा आउनुहोस्। तब शृङ्गी ऋषिले भन्नुभयो कि हुन्छ, म हजुरकोमा आउँछु, भोलि आउँछु म हजुरकोमा भनेर भन्नुभयो। तर मलाई तपाईँहरूको घर त कहाँ छ थाहा छैन। त्यति बेला स्त्रीहरूले भने कि त्यसो भए ठिक छ, हामी आफै तपाईँलाई लिन आउँछौँ। र यसरी अर्को दिन तिनी स्त्रीहरू शृङ्गी ऋषिलाई आफ्नो नौका भएको ठाउँमा ल्याउँछन् र जब नौकामा बसे तब मुख्य गणिकाले इसारा गरिन्, नौकाको डोरी खोली अनि त्यहाँबाट हिँडे। उहाँले यस्तो घर जस्तो बोट या नौका या पानी जहाज सबै सुविधाले सम्पन्न भएको कहिले पनि देख्नुभएको थिएन र नौकाको बारेमा थाहा पनि थिएन यस्तो किसिमको हुन्छ भन्ने, किनकि कहिले देख्नुभएकै थिएन। त्यसैले सुविधा यस्तो थियो कि दिन र रात बितेको उहाँलाई थाहा नै भएन। अहिलेको समयमा यस्तो खालको जो नौका छ अथवा बोट भनौँ, यसलाई चाहिँ नि हामीले क्रुस भनिन्छ, किनकि क्रुसमा राति आएको दिन आएको थाहा हुन्न, किन उज्यालै उज्यालो हुन्छ, बत्ती हुन्छ, चम्किएको हुन्छ, चम्किलो हुन्छ, भित्र सबै कुराको सुसम्पन्न, सबै कुराले परिपूर्ण भएको हुन्छ, घर जस्तै हुन्छ सब, हर चिज, स्विमिङ पुलदेखि लिएर खानपिनदेखि लिएर सपिङ सेन्टरदेखि लिएर जे भने त्यही क्रुसभित्रै हुन्छ। त्यस कारणले यो कुरो सुन्दाखेरि यस्तो लाग्छ कि यो क्रुस जस्तो चाहिँ नि एउटा नौका अथवा बोट पठाउनु भएको रहेछ राजाले। ऋषिलाई कुरै कुरामा यस प्रकार भुलाएर राम्रो राम्रो खानेकुराहरू खुवाउँदै अङ्गदेशसम्म ल्याए। बोटको क्याप्टनलाई म्याक्सिमम फास्ट बोट चलाउन लगाएर पठाएर अन्तमा अङ्गदेश पुगेरै छोडे। र जब ऋषिको चरण अङ्गदेशको भूभागमा टेक्नुभयो बोटबाट उत्रेर, तब तुरुन्तै अङ्गदेशमा पानी बर्सिन थाल्यो, आकाशबाट पानी आउन थाल्यो र अकाल समाप्त भयो यस प्रकार। तर आश्रममा जब विभाण्डक मुनि फर्कनुभयो तब उहाँले शृङ्गीलाई देख्नु भएन, ऋषि शृङ्गीलाई देख्नु भएन र बुझ्नुभयो उहाँले तुरुन्तै कि कसैले मेरो छोरालाई फसाएर लिएर गयो। यद्यपि उहाँले बुझिसक्नुभयो कि कसैले फसाएर लिएर गएको छ, तर पनि उहाँले कसैलाई श्राप दिनु भने भएन। त्यतिखेर तुरुन्तै श्राप दिनु भएन र खोजी गर्न थाल्नुभयो। त्यति बेला विभाण्डक मुनिको श्रापको डरले तुरुन्तै दूत पठाएर खबर दिन पठाए कि उहाँको छोरा अङ्गदेशमा हुनुहुन्छ भनेर। राजाको सन्देश पाउन साथ विभाण्डक मुनि अङ्गदेश आउनुभयो। आउँदा उहाँले धुमधामसित उत्सव भइरहेको देख्नुभयो, किनकि सबै खुसी थिए, सबै प्रजा खुसी थिए राज्यमा। यत्रो वर्षपछि पानी आएर अकाल हट्यो ऋषि शृङ्गीको आगमनले गर्दा। त्यो सुनेर विभाण्डक मुनिलाई अति नै प्रसन्नता भयो, धेरै खुसी हुनुभयो। तर राजाको मनमा अझै पनि डर छ, त्रास छ कि यद्यपि मुनि खुसी खुसी देखिनु भएको छ, तर पनि उहाँलाई यो डर छ कि कुनै कतै विभाण्डक मुनिको छोरा ऋषि शृङ्गीलाई उनको बाबालाई खबर नगरी चोरेर लिएर आएको भनेर कतै ऋषिले श्राप दिने हो कि भन्ने चाहिँ उहाँलाई ऋषिले श्राप दिने हो कि भन्ने डर छ। त्यसैले त्यो डरले गर्दा उनले आफ्नै छोरी शान्ता, जो ओरिजिनली महाराज दशरथकी छोरी थिइन् र महाराज दशरथले चाहिँ नि दिनुभएको थियो राजालाई आफ्नो साथी भनेर, उनको सन्तान नहुने भएको कारणले गर्दा तिनै छोरीलाई शान्तालाई उनीसँग विवाह गराइदिनु भयो। कोसित गराइदिनु विवाह भन्दा ऋषि शृङ्गीसित। त्यसपछि जब विवाह भयो धुमधामसित, आफ्नो छोराको विवाहपछि विभाण्डक मुनि पुनः आफ्नो आश्रममा फर्कनुभयो। तर ऋषि शृंगी भने केही दिनको लागि त्यहीँ अङ्गदेशमै या अङ्गदेशमा नै बस्नुभयो, रहनुभयो। जब उहाँ अङ्गदेशमा रहनुभएको थियो त्यति बेला नै महाराज दशरथलाई एकदमै टेन्सन भएको थियो कि मेरो कुनै छोरो छैन, म के गरौँ भनेर। जब शृंगी ऋषि अङ्गदेशमा बस्नुभएको थियो तब सुमन्तजीले महाराज दशरथलाई स्मरण गराउनुभयो कि यति बेला शृंगी ऋषि जसको कुरा गुरु वशिष्ठजीले गर्नुभएको थियो कि उहाँलाई बोलाउनु पर्छ यज्ञ गर्नको लागि भनेर, पुत्रकामेष्टि यज्ञ गर्नको लागि भनेर, यो नै राम्रो अवसर हो, किनकि उहाँ अहिले यतिखेर हाम्रो नजिकको राज्यमा आउनुभएको छ। उहाँको आश्रमबाट ल्याउन त अति नै कठिन छ, तर अहिले हामीसँग जोडिएको अर्को राज्यमा उहाँ हुनुहुन्छ। त्यसैले राजा चित्ररथलाई खबर गरेर मेसेज पठाएर उहाँलाई बोलाउनुहोस्, हजुरको साथी पनि हुनुहुन्छ उहाँ, र अर्को खुसीको कुरा त उहाँ तपाईँको ज्वाइँ पनि भन्नुभएको छ। ज्वाइँ कसरी बन्नुभयो भन्दा हजुरको छोरी जसलाई तपाईँले आफ्नो साथी महाराज चित्ररथलाई दिनुभएको थियो, तिनै छोरी शान्ताको विवाह शृंगी ऋषिसँग सुसम्पन्न भएको छ। त्यस कारणले पनि तपाईँलाई सजिलो पर्छ। त्यसैले यो नै उत्तम समय हो उहाँलाई बोलाउने। यसरी सुमन्तको सुझाव अनुसार महाराज दशरथले निमन्त्रणा पठाउनुभयो र हजुर ऋषि शृंगी र शान्ता भएर अयोध्या आउनुहोस् भनेर मेसेज गर्नुभयो, मेसेज पठाउनुभयो, दूत पठाउनुभयो र साथमा गुरु वशिष्ठजीले पनि निमन्त्रणा पठाउनु भएको थियो, विशेष गरी ऋषि शृङ्गीलाई। त्यसरी ऋषि शृङ्गी अयोध्यामा आउनुभयो र अयोध्यामा आएर पुत्रकामेष्टि यज्ञ गराइदिनु भयो र यज्ञबाट एउटा परम दिव्य पुरुष उत्पन्न हुनुभयो र उत्पन्न भएर के गर्नुभयो त दिव्य पुरुषले, त्यो हामी अर्को भागमा सुन्नेछौँ। जय श्री राम।